सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाल प्रहरीको खटन पटन नीति निर्माण लगायतका तहमा रहेर काम गर्नुभएको यहाँलाई अनुभव छ। अहिले तराईमा साम्प्रदायिक धार्मिक दङ्गा जो छ त्यसबाट निम्तिएको सीमा क्षेत्रको चुनौतीका सन्दर्भमा यहाँ अत्यधिक बढी जानकार हुनुहुन्छ भन्ने बुझाइको केन्द्रबाट हामी विषय प्रवेश गरौँ न। अहिले तराईमा आन्दोलन छ, प्रहरी केन्द्रीय प्रहरी कार्यालयको भूमिका कहाँ कता कमजोरी भयो, त्यहाँका क्षेत्रीय जिल्ला प्रहरी कार्यालयको भूमिका कहाँ कता कमजोरी भयो, अर्थात् नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कहाँ के कमजोरी भयो र सुनसरीबाट सुरु भएको एउटा सानो घटनाको झिल्को अहिले व्यापक सुनसरी मात्र होइन देशकै समग्र भूभागमा फैलिने क्रम जारी छ तराई क्षेत्रमा। यो सङ्कट के कारणले सुरु भयो भन्नुहुन्छ तपाईँ?
एकैचोटि हाम्रो धेरै कुराहरू आयो। यो समस्याको सुरुवात पनि लामो समयदेखि कम्पाइलेसन भइरहेको हो। यो यसको जटिलता र अहिले असफलताको कारण चाहिँ विगत नजिकको पृष्ठभूमि, ब्याकग्राउन्ड, हाम्रो 2-3 वर्षको पृष्ठभूमि, प्रहरीको मनोबल गिराउने काम, राज्य संयन्त्रमा प्रहरीलाई क्रमशः कमजोर र असुरक्षित बनाउने प्रक्रियाले गर्दाखेरि एउटा हाम्रो सुरक्षा संयन्त्रमा भएको मनोबलको कमजोरीका कारणहरू अनुमान गर्न सकिन्छ भने यो धार्मिक द्वन्द्वका कुराहरू चाहिँ त्यसको अलि लामो पृष्ठभूमिबाट हेरिनुपर्छ भन्ने लाग्छ मलाई। अब एक एकवटा गरेर पर्गेलौँ, कताबाट जाउँ पहिला हाम्रो धार्मिक।
फेरि एकाथरले के पनि भन्छन् भने अहिले भारत भाजपा सत्ताधारी पार्टी उसले आफ्नो धार्मिक हतियार राजनीति जो गर्दै आएको थियो उसको दाल नगलेको परिणाम नेपालमा सल्काएको आगो आफूमा सार्न खोज्छ, धार्मिक राजनीतिको बिउ। अहिले त युवा आन्दोलनले मोदीको धार्मिक राजनीतिक व्यापार त कहीँ कतै धरापमा परेको अवस्था छ भन्ने कोणबाट विवेचना गरौँ त यो कसरी बुझ्न सहज हुन्छ?
हजुर हजुर हो, यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यसमा दुईवटा पक्षको, हाम्रो समाजमा बसेका दुईटा धर्मावलम्बीहरूको जुन घुलन थियो, अन्तर्घुलन, मेलमिलाप, त्यसमा कहाँबाट दरार आउन थाल्यो,
रोहिङ्ग्या पनि जोडिन्छ यसमा।
जोडिन्छ। अब एक एकवटा टुक्रा पारौँ। पहिला अब यो मुस्लिम बसोबास नेपालमा विशेष गरी यो खसार्य र जनजाति समुदायहरू यी सबै एउटा समय त हाम्रो काठमाडौँमा विश्व हिन्दू परिषदकै बैठकमा पनि वैदिक, बौद्ध, सिख, जैन यो चारवटा हिन्दू हुन् समेत भनिन्थ्यो। त्यो त खैर राजनैतिक कुरा भयो। पञ्चायतकालमा राजाको नेतृत्वमा सबै नेपालीलाई हिन्दू भन्ने दृष्टिकोण राख्नको लागि बनाइएको एक प्रकारको सद्भावपूर्ण सकारात्मक सोचको पोलिटिकल, तर पोलिटिकल कला हो।
एउटा पोलिटिक्सको एउटा कला थियो होला।
तर हाम्रोमा इस्लाम धर्मावलम्बीहरूको आगमन मेजर रूपमा शाहकालभन्दा अगाडि मल्लकालमा एउटा समूहको प्रवेश भयो। मल्ल राजाहरूले व्यापारिक उद्देश्यले लिएर आए, उनीहरूलाई welcome गरेर ल्यायो, तिम्रो धर्म सम्प्रदाय आफ्नो क्रियाकलाप गर्न पाउने गरिकन त्यसरी ल्याएर व्यापारिक उद्देश्यले राखे। जुन अहिले कतिपयले रमाइलोको रूपमा वा प्र्याक्टिकल्ली चाहिँ नेवार मुसलमान भन्ने गरिन्छ नि, उनीहरू नेवार नेवार नै बोल्ने, सहरका भित्री भागहरूमा बस्ने, त्यस्ता तिनीहरूको सम्पर्क सत्ताको केन्द्रसँग पनि हुने र देशभरिकै मुसलमानको नेतृत्व उनीहरूले गर्थे, त्यो अनौपचारिक रूपमा।
सत्तासँग ए उनीहरूले गर्ने, उनीहरू चाहिँ एलिट मुसलमान।
हो, एलिट मुसलमानहरू जस्तै डाक्टर मोहम्मद मोहसिनहरू थिए नि, यस्ता प्रकारका एउटा जुन नेपाल एकीकरण पूर्व आएका मुसलमानहरू, हजुर, एकीकरणको क्रममा पृथ्वीनारायण शाहकै पालादेखि भाइछोरासम्मकोमा चाहिँ हात हतियार बनाउनका लागि विशेष गरी बङ्गालबाट ल्याइएका केही मुसलमानहरू।
मल्लकालमा आएका मुसलमान। आजको भारतको बङ्गाल कि बङ्गलादेशको?
हजुर, त्यति बेलाको बङ्गाल एउटा छुट्टै देश भयो, ठुलो देश थियो, त्यहाँ मुस्लिम शासकहरूले शासन गर्थे। अङ्ग्रेज प्रवेश ताकाको भनौँ, केही प्रवेश भइसकेको थियो, तर त्यहाँ नवाबहरू थिए।
त्यहाँबाट हतियार निर्माणका लागि पनि लिएर आइयो। र अर्को चाहिँ चुरोटे भनेर यो चुरा पोतेको व्यापार गर्नको लागि पनि तिनलाई welcome गरियो। मैले यो क्याटेगोरी र वेबहरू छुट्याएको यसको पछाडि कारण चाहिँ समाजसँग उनीहरूको अन्तर्क्रिया अन्तर्घुलन कसरी भयो, कस्तो खाल बेसिक क्यारेक्टर हो सुरुवातको, र उनीहरूको व्यवहार पनि यो दुईटाको अलग अलग छ है।
बुझ्न पनि सजिलो हुन्छ। नेपाली समाजमा प्रवेशको सुरुवात भनौँ। ए अहिले तराईका मुसलमान र अहिले तपाईँले भन्नुभयो सत्ताले आफ्नो अनुकूलताका लागि ल्याएका मुसलमानमा फरक छ।
मल्लकालमा आएको यो अलग छ, फरक छ। तपाईँले गोर्खाको लमजुङ, तनहुँ, स्याङ्जा, पाल्पा हुँदै अछामको मुसलमानहरू जुन पहाडमा बसेका मुसलमानहरू हुन् तिनीहरूलाई हाल आएर चाहिँ नामले छुट्याउन सकिने भयो। एउटा समय त नामले मात्रै पनि नछुटिने अवस्था थियो।
ए
पार्वता मिया भन्ने यो अछाममा भेटिन्थ्यो, काइला चुरोटे भनेर गोर्खामा भेटिन्थ्यो, नामै त्यस्तो हुन्थ्यो। मतलब नेपाली नाम र सबैको नाम अब अकबर भन्ने हिन्दूको नाम हुन्थ्यो, एकराम भन्ने मुसलमानको नाम, अकबर बहादुर सिंह भन्ने दार्चुलाका एकजना सांसद नै हुनुहुन्थ्यो नि। मतलब यस्तो खाले समाजमा अन्तर्घुलन भएर बसेको पहाडी मुसलमान। र अर्को चाहिँ जमिन नेपालको जब सुगौली सन्धि भयो, सन्धिपछि नेपाली जमिनमा रहेका केही मुसलमानहरू जमिनसँगै नेपालमा रहेका र केही चाहिँ राणाकालमा आबादी गरेर हाम्रो चाहिँ अब आय राज्यको आय स्रोत मुख्य मालपोत थियो, जग्गा मात्रै भएर जङ्गलबाट मालपोत नआउने, त्यसका लागि जमिनदारहरूलाई राणाहरूले welcome गर्थे, ल तिमी यो भागमा काम गर, खेती गर र राज्यलाई कर तिर। त्यो प्रयोजनका लागि ल्याइएका, अब त्यसमा मुसलमान मात्रै ल्याइएको होइन, विभिन्न जातिका मान्छेहरू ल्याइयो, त्यसमा ठुलो सङ्ख्यामा मुसलमानहरू पनि आए। यो चाहिँ तेस्रो वेब भनौँ। त्यसपछि दुईवटा अरू सानो सानो वेबहरू आयो मुसलमानको नेपाल प्रवेशमा। एउटा चाहिँ बङ्गलादेश स्वतन्त्र भएपछि
1971।
71मा बङ्गलादेशमा पाकिस्तान समर्थक मान्छे बङ्गालीहरूलाई बङ्गलादेशीले त्यहाँ बस्न दिएनन्,
या उनीहरूले त्यहाँ आफ्नो अपनत्व देखेनन् बङ्गलादेशमा।
देखेनन्, अनि उनीहरू पाकिस्तान जान भनेर जाने प्रयास पनि गरे। बिचमा पाकिस्तानले पनि उनीहरूलाई एक्सेप्ट गरेन।
ए अँ
त्यसपछि ती फर्किए, बोल्ने त भाषा चाहिँ बङ्गाली हो, अनि बङ्गलादेश छिर्न नपाउने भएपछि पश्चिम बङ्गाल र बिहारका केही भागमा उनीहरू बस्न थाले, जसमा ठुलो सङ्ख्यामा अहिले अब नाम सुन्दा तपाईँलाई आश्चर्य लाग्ला, हाम्रो सिलगढीसँग जोडिएको एउटा जिल्ला छ किशनगञ्ज भन्ने, भारतको, हाम्रो झापाको दक्षिणपट्टि, झापा मोरङको दक्षिणपट्टि किशनगञ्ज भन्ने जिल्ला छ।
भारतको अहिले भारत नियन्त्रित।
त्यो अब कृष्णको नामबाट भएको उसमा 80% भन्दा बेसी मुसलमानहरूको बस्ती छ। त्यसमा मेजोरिटी चाहिँ बङ्गाली मुसलमानहरू, बिहारी मुसलमान भनिन्छ, तिनीहरूको नाम चाहिँ पछि बिहारी मुसलमान भन्ने भयो। अब उनीहरूसँग जग्गा जमिन पनि थिएन, खेतीपाती उद्योग व्यवसाय केही नभएका, आर्थिक हिसाबले त्यो विपन्नताले गर्दा कति अपराध क्षेत्रमा लागे, कति कहाँ बाँच्न सकिन्छ त्यहाँ जाने भए। र नेपालमा त्यति बेलासम्म जुट उद्योगहरू थियो, जुटमा उनीहरू काम गर्न सिपालु थिए, जुट मिलहरूमा, जुटको खेतीमा। ती बिस्तारै हाम्रो पूर्वका केही तीनवटा जिल्लाहरूमा ती प्रवेश गरे, अब एब्जर्ब हुँदै गए। एउटा त्यो वेब छ,
समाजमा अन्तर्घोलित हुँदै गए।
हुँदै गए। र पछि यो 21औँ शताब्दीको सुरुवातदेखि चाहिँ यो बर्माबाट रोहिङ्ग्या र बर्मेली सरकारको दुईटाको द्वन्द्वमा रोहिङ्ग्यालाई त्यहाँबाट लखटियो। ती लखटिएको ठुलो सङ्ख्यामा रोहिङ्ग्याहरू, यो सम्भवतः 20-30 लाखको जनसङ्ख्या भएको समुदाय त्यहाँबाट यसरी लखटियो कि अहिले 6-7 लाख मात्रै बर्मामा छन्।
ए
झन्डै 10 लाख 9 लाखभन्दा बेसी बङ्गलादेश अनि भारत, मलेसिया, थाइल्यान्ड, नेपालमा समेत रोहिङ्ग्याहरूको प्रवेश भयो। अब यसमा चाहिँ अब एउटा मुसलमानले अर्को मुसलमानलाई स्वाभाविक रूपमा भाइचाराको सद्भावनाले हेर्ने भयो,
अब धर्म जोडियो, अब राष्ट्रियता भन्दा पनि अब धर्म जोडियो।
त्यहाँनिर धर्म जोडियो हो। अनि उनीहरूलाई बस्न खान सहयोगहरू गर्ने, दुःख पाएर आएका मान्छेहरू भनेर त्यो अहिले काठमाडौँमै पनि ठुलो सङ्ख्यामा तिनीहरूको प्रवेश छ। यो एउटा हाम्रो डेमोग्राफी चाहिँ कसरी परिवर्तन भयो, कसरी भयो भन्ने कुरा। अनि अर्को कुरा चाहिँ यो लगभग विक्रम सम्वतको 40को दशकदेखि 40को दशक अगाडिसम्म तपाईँले, म त्यहाँ बस्थेँ, जान्थेँ, लामो समयसम्म काम पनि गरेँ र जाने आउने पनि भइरहेको रूपन्देहीका मुस्लिम बस्तीहरूमा।
विक्रम सम्वत 2004
त्यहाँ कस्तो देखिन्थ्यो भने हिन्दू र मुसलमान ड्रेसले छुट्याउन सकिँदैन थियो। सबैले धोती लगाउने अनि महिलाहरूले चाहिँ साडी चोलो लगाउने, छुट्टिँदैन थियो।
लुङ्गी यस्तै
नाम भनेपछि मात्रै छुट्टिन्थ्यो। बिस्तारै त्यहाँ मदरसाको प्रवेश भयो। मदरसामा बाहिर अन्तर्राष्ट्रिय मुस्लिम अर्गनाइजेसनहरूले सहयोग गरेर आफ्नो धार्मिक शिक्षाहरू दिने क्रमको सुरुवात भयो।
पञ्चायतकालको कुरा।
पञ्चायतकालको अन्त्य अन्त्यतिरबाट सुरु भयो र डिस्टिङ्क्टली परिवर्तन हुन थालेको त्यो व्यवहारमा, समाजमा हामी अलग हौँ है। पहिला एउटैबाट एउटै समाजमा पुरै अन्तर्घुलित अवस्थाबाट अब अलग प्रकारको व्यवहार र एक आपसमा विभेदहरूको रेखा कोरिन थाल्यो, छुट्टिन थाले भनौँ।
फाटो भनौँ
पहिला झगडाकै रूपमा भन्दा पनि झगडा बेला बेलामा हुन्थ्यो, पञ्चायतकालमै पनि भएको थियो। यो 30-32 सालतिर रौतहटमा चाहिँ भएको फैलिएको थियो, देशभरि नै फैलिएको थियो।
देशभरि भयङ्कर।
धेरै नै ठुलो, सम्भवतः नेपालमा सबैभन्दा ठुलो यो धार्मिक द्वन्द्व त्यति बेलाको थियो। त्यसपछि पछि दाङमा एकचोटि भयो, नेपालगञ्जमा भयो, अनि झडपहरू क्रमशः बेसीभन्दा बेसी हुन थाले। तर सामाजिक संरचनाले तत्काल मिलाइहाल्ने, हाम्रो केही अवयवहरू समाजमा छन्, समाजका ठुलाबडा भद्र भलादमी भनिएका समाजले मान्ने मान्छेहरूले चाहिँ त्यसलाई तत्काल नियन्त्रण गर्ने, त्यो क्रमले गर्दा समाज धानिरहेको थियो। तर त्यो एउटा अर्थोडक्स तयार गर्ने क्रममा एकातिर मदरसाले काम गर्यो। मदरसाले बिस्तारै अब महिलाहरूले अहिले जानुभयो भने कालो लुगा बुर्का लगाउने छुट्टिन थाल्यो हाम्रो तराईमा, पहिला त्यो देखिँदैन थियो।
पछि हिन्दू पनि अतिवादतिर अगाडि बढे, इस्लामहरू पनि अतिवादतिर,
अब यो एउटा पक्षको मात्रै कुरा गरेँ। यो क्रमसँगै भाजपाको प्रभाव बढेपछि आरएसएसको गतिविधि नेपालमा व्यापक रूपमा बढ्यो। अनि आरएसएसले हाम्रोमा चाहिँ विभेद थिएन, विविधता थियो, हिन्दू मुसलमान साथै बस्थे, विभेद भन्ने एउटाले अर्कोलाई छुट्याउने, हेला गर्ने, हेला होचो गर्ने कुरो थिएन।
जातीय धार्मिक विभेद भन्ने थिएन।
हामी पहाडमा पनि देख्थ्यौँ, अब डुङ्गाको लागि सिमल काट्नु पऱ्यो भने सबै थरी जान्थे, कुलदेवताको पूजाको प्रसाद पनि बाँडिन्थ्यो जसको बाँड्न मिल्थ्यो। जात्रा मात्रामा, पूर्णिमाको जात्रामा कुन जातको कुन धर्मको भन्ने हेरिँदैन थियो, सबै रमाइलो गर्दै जान्थे। त्योबाट अब चाहिँ बुर्का लगाउने ऊ गर्ने भएपछि एकातिर भाजपाको आरएसएसले चाहिँ होइन, हिन्दूमाथि विश्वभरि नै आक्रमण भएको छ, तिमीहरू एउटा मात्रै, हामी एउटा मात्रै हिन्दू राष्ट्र, त्यो पनि खतम भयो, यसलाई पुनर्जागरण गर्नुपर्छ र अरू धर्महरूभन्दा पनि विशेष गरी क्रिस्चियनिटी र इस्लामका विरुद्ध अब नकारात्मक प्रचारबाजी र त्यसबाट हामी बच्नुपर्छ, हाम्रो धर्म यसले नाश गर्दैछ।
भाजपाको प्रवेश। भारतीय आरएसएसको नेपालमा प्रवेश चाहिँ कसरी हुन्छ यति सहजै?
आरएसएसको कोर कन्सेप्ट भारतीय, तर त्यो भारतका लागि मात्रै होइन। यसको प्रभाव क्षेत्र तपाईँले परार निकै चर्चा पनि भएको थियो, भारतको संसदमा राखिएको एउटा भित्ताको चाहिँ चित्रको बारेमा हो।
अखण्ड भारत भनेर नेपाल समेतलाई समेटेर उनीहरूले प्रदर्शन गरे।
तिब्बतदेखि अफगानिस्तानदेखि बर्मासम्मको एरिया, त्यहाँ केही न केही क्रियाकलापहरू र त्यहाँ हुने गतिविधिहरू बिस्तारै समाजलाई हिन्दूकरण गर्ने उनीहरूको चाहना। र नेपालमा
हिन्दूकरण र क्षेत्रीय साम्राज्य पनि स्थापना होला।
अब त्यसको राजनीतिक उद्देश्य अर्को हुने नै भइहाल्यो, यहाँ धार्मिक उद्देश्यको मात्रै कुरा गरौँ। त्यसमा चाहिँ उनीहरूले यी सबै देशमा केही न केही क्रियाकलाप गरेका छन्। यो तपाईँले भारतीय आरएसएस मात्रै भन्नुभयो भने त्यो गलत हुन्छ, नेपाली नै पनि छन्, नेपाली आरएसएस।
ए
राष्ट्रियताको, नेपालको राष्ट्रियताको कुरा गर्ने, तर क्रियाकलाप चाहिँ हिन्दूहरूमाथि भएका अतिक्रमण विरुद्धको कार्य भनेर एकदमै सम्बन्धित छ।
त्यो भारतीय आरएसएससँग सम्बन्धित रहन्छ।
परिचालन, खर्च आदि इत्यादि त्यहाँबाट हेरिन्छ। अब त्यसले एकातिर हिन्दू अर्थोडक्स जन्मायो, कट्टर हिन्दू कट्टर मुसलमानको क्रम सुरु भयो।
अतिवाद।
दुवै अतिवाद, दुवै समुदायलाई अतिवादतर्फ लगियो र भारतमा सिधै राजनैतिक हिसाबले यसको चाहिँ राजनैतिक उपयोग गरियो। भाजपाले हिन्दू मुसलमानको नाममा भोट माग्न थाल्यो र विजयी पनि भयो। विगत अब दशकदेखि, अझ डेढ दशकदेखि उनीहरूको त्यही नाराको आधारमा हो।
दुई कार्यकाल, यो त तेस्रो कार्यकाल हो मोदीको,
र मोदी हार्लान्, भाजपा नै हारे पनि भारतभरि यो चाहिँ धार्मिक आस्थाका नाममा हुने राजनीतिलाई स्थापित गरिसक्यो।
एउटा विखण्डनको बिउ रोपियो।
अब त्यो स्थापना नेपालमा पनि त्यो नारा आकर्षक हुन्छ भनेर यहाँ दुई तिनवटा पक्षले विभिन्न प्रयास गरेको देखिन्छ बेला बेलामा। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरि नै रहेछ,
राप्रपा।
बिचमा अरू एक दुईवटा राजनैतिक दलहरूले पनि हिन्दू राष्ट्र कायम गर्ने भनेर त्यो हिन्दुत्वको नारा देखिन्थ्यो। इभन रासोपाको सुरुवाती दिनमा त्यसका नेताहरूले बोलेको सुनिन्थ्यो, हिन्दू राष्ट्र चाहिँ समाजको माग छ, किन यसलाई हामी समर्थन नगरिदिने। सो त्यति बेलाको समाजमा यो सङ्घीयता अलि जबरजस्ती ल्याइयो भन्ने सोच हुँदा सङ्गीत भोट आकर्षण यसमा हो
या कसरी नागरिकको भोट आकर्षित गर्न सकिन्छ, त्यस बेलाको नागरिकहरूको चेतनाको स्तर कुन तहको छ भन्ने कुरालाई उनीहरूले भजाए।
र त्यो भजाएर त्यसको लागि वातावरण चाहिँ भाष्य निर्माण गर्ने, न्यारेटिभ बनाउने काम चाहिँ भारतीय मिडियाहरूले गरे। नेपाली पनि अधिकांशले त्यहाँसँग सम्पर्क छ, कम्युनिकेट हुने हुँदा हुँदै अनि ए हाम्रो धर्म त अब अप्ठ्यारोमा पर्दैछ, हामी एकजुट हुनुपर्छ र यो सेमेटिक धर्महरू क्रिस्चियन इस्लामका विरुद्ध हामी एकजुट हुनुपर्छ भन्ने प्रकारको भाष्य सुरु गरे, जसले गर्दा ससाना कुरामा पनि अब असहिष्णु बन्न थाल्यो। त्यत्रो सहिष्णु समाज अब सानो कुराले पनि चाँडै आक्रोशित हुने र त्यसको विरुद्ध प्रतिकारमा ओर्लिहाल्ने। यो चाहिँ हाम्रो सामाजिक व्यवहारमा आएको परिवर्तनले ल्याएको पोटेन्सियल जुनसुकै बेला पनि अब हिंसामा पुग्न सक्ने सम्भावना विद्यमान छ।
सर, एउटा मैले यहाँलाई जिज्ञासा राख्न चाहेँ, यो समग्र घटनाक्रमको खास कारक भनेको सर हेर्दाखेरि अनधिकृत गैरकानुनी आप्रवासन जो यहाँले भन्नुभयो, विभिन्न इस्लामिक समूहका नागरिकहरू नेपालमा प्रवेश र प्रवेश पछाडि त्यस समुदायका धार्मिक व्यक्तिहरूले उनीहरूको संरक्षण एकातर्फ भयो होइन। त्योभन्दा अगाडि त मल्लकाल अगाडिदेखिको पनि सन्दर्भ यहाँले स्मरण गरिसक्नुभयो। पछिल्लो समय भाजपाले राजनीति नै धर्मका नाममा सुरु गरिसके पछाडि धार्मिक एउटा विखण्डन खडा गरेर त्यसबाट भोट आकर्षित गर्ने उनीहरूको रणनीति नेपालमा हुबहु रूपमा स्थापित भयो। राप्रपा, राजावादी लगायतकाहरूले त त्यसलाई एजेन्डा नै बनाएका छन्। काङ्ग्रेसले पनि कहीँ कतै अहिले धर्मकै राजनीतिको एउटा तब्का वकालत गरेको देखिन्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि कहीँ कतै त्यस्ता गतिविधिहरू योभन्दा अगाडि चुनावभन्दा अगाडि प्रस्तुत गरेको थियो। मैले जोड्न चाहेँ, यो अनधिकृत आप्रवासनलाई सम्पूर्ण रूपमा रोकेर धर्म परिवर्तनको जो अहिले धन्दा र व्यापार चलाइएको छ क्रिस्चियनका नाममा, त्यसलाई पनि अपराधका रूपमा कानुन निर्माण गरेर र धर्मको नाममा राजनीति गर्ने राजनीतिक दलहरूलाई पनि सजाय या त्यो अपराधको रूपमा चाहिँ व्याख्या गर्ने गरिकनको कानुन निर्माण कति आवश्यक छ, कति सम्भव छ?
पहिलो कुरा चाहिँ अब आवश्यकता भनेको समाजको मनस्थिति अनुसार हो। राजनीतिक रूपमा अहिलेको विश्वमा यस्तो कुरा सिधाइ प्रतिबन्ध अपराध भन्ने कुरा चाहिँ त्यति सम्भावना देखिँदैन। हामीले विश्वभरि गएर विश्व समुदायसँग गरेको लेनदेन, हामीले गरेका विभिन्न इन्टरनेसनल लमा गरेका सिग्नेचरहरू,
धर्मको नाममा राजनीति गर्न पाइन्छ संसारभरि?
अब हो, तपाईँले भन्नुभएको हाम्रो निर्वाचन आयोगले कानुनमा
त्यसको परिणाम त अपराध भयो, समाजमा विखण्डन भयो, हिंसा मचियो। सत्यलाई त स्वीकारेर हामीले समाधानको विकल्प खोज्ने होला नि त।
हो। अब यहाँले गम्भीर एउटा राजनैतिक विवेचनाको विषय उठान गर्नुभयो। हामी थोरै समयमा र म जस्तो यो विषयको अल्पज्ञानीले यसमा धेरै बोल्न सक्ने अवस्था छैन। तर अब धार्मिक हिसाबले विश्वका धेरैजसो मुलुकहरू धार्मिक मान्यतामा चलेका छन्, भएछन्।
तर खरानी पनि त भइरहेछन्, लाखौँको मृत्यु त्यही कारणले पनि भइरहेछ।
अब बेलायत प्रजातन्त्रको नमुना भएको बेलायतमा बेलायतको चाहिँ राजाले निश्चित धर्म सम्प्रदायको मात्रै हुन पाउने व्यवस्था चाहिँ त्यहाँ छ प्रचलन, त्यहाँ त अब संविधान लिखित छैन। अमेरिकामा आफूलाई अब क्याथोलिकहरूको मान्छे मात्रै भनेर त्यहाँ मेजोरिटी त्यसले शासन गर्छ। इस्लामिक देशहरूमा त कतिपयमा सरिया कानुन छ, हाम्रै छिमेक समेतमा सरिया कानुन नै छ। इभन भारतमा पनि दुई थरी कानुन दुईटा सम्प्रदायको लागि छ।
त्यो भनेको
भारतमा हाम्रो जस्तो बहुविवाहको मुद्दा नेपालमा हिन्दू, मुस्लिम, क्रिस्चियन, सिख केही पनि भनिँदैन, बहुविवाह गर्न पाइँदैन।
सबैलाई बराबरी लागु हुन्छ।
भारतमा मुसलमान भए यतिजनासम्म पाउने, हिन्दू भए नपाउने।
ए
त्यो अहिले विवादमा यो भाजपाले मुख्य परिवर्तन गर्ने कानुनमध्येको लामो स्वतन्त्रतादेखि यति बेलासम्म त्यहाँ मुसलमानको लागि एउटा तपाईँले सुन्नुभयो होला रमाइलो प्रसङ्ग, यो धर्मेन्द्र हेमा मालिनी दुवैजना हिन्दूहरू हुन्, बिहा गर्नु पर्यो, हिन्दूले दोस्रो बिहा गर्न नसक्ने भएपछि अनि मुस्लिम धर्म परिवर्तन गरेर बिहा गरे।
धर्म परिवर्तन कसले गरिदिने फेरि?
धर्म परिवर्तन त भारतमा गर्न पाइने, अब गरे उनीहरूले, आफ्नो एउटा नयाँ नाम राखे, मुसलमान भए धर्मेन्द्र अनि हेमा मालिनीलाई बिहा गरे।
सो घोषणा? ए
त्यस्तो खाले प्रावधान त्यहाँ थियो। हाम्रोमा चाहिँ एकै प्रकारको कानुन छ, त्यही भएर सबै व्यवस्थित भएर बसिराखेका थियौँ। अब अहिले अब यसलाई प्रतिबन्धै लगाउने र अप्ठ्यारोमा परेका मान्छेहरू शरणार्थीहरूलाई शरण नै नदिने भन्ने राज्यको अन्य नैतिक कुराहरू हो। त्योभन्दा पनि हाम्रोमा महत्त्वपूर्ण कुरा गर्न सकिने कुरा र गर्नुपर्ने कुरा भनेको समाजमा जुन अर्थोडक्स उत्पादन, अघि हामीले भन्यौँ नि कट्टरता, अतिवादी हिन्दू मुसलमान वा अन्य धर्मका जनजातिहरूमा पनि त्यो देखिया छ कतिपय ठाउँमा
क्रिस्चियनले त आक्रामक रूपमा व्यापारै गरिरहेछ धर्म परिवर्तनको,
गर्न खोज्या छन्, त्यसलाई रोक्नका लागि अन्य विधि उपायहरू छन्। हाम्रोमा धर्म परिवर्तन, जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन, त्यस रोक्या छ।
कानुनले त रोकेको छ, तर खोइ त कार्यान्वयन।
हो, यसलाई इफेक्टिभ बनाउने कतिपय ठाउँमा कार्यान्वयन पनि भएको छ, त्यसलाई प्रभावशाली बनाएर आफ्नो परम्परागत धर्ममा बसेका मान्छेहरू बस्न पाउँछन्, बस्छन्। आफ्नो एक्सर्साइज पनि आफूले गर्नुपर्ने पूजापाठ वा ध्यान अभ्यास जे जे हो त्यो पनि गर्न दिने, तर अरूलाई असर नपर्ने गरिकन र अरूको धर्म परिवर्तन नगराउने, त्यो हाम्रो कानुनी व्यवस्था छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्नलाई वातावरण बनाउने काम राज्यको, गर्नुपर्ने सबै समाजले हो। राज्यका अब सबै अङ्गहरू, स्थानीय सरकार प्रभावकारी भइदियो भने यसले धेरै काम गर्न सक्छ। तर स्थानीय नेतृत्व नै कहिलेकाहीँ निश्चित सम्प्रदायको पक्षमा लागेर काम गरिदिन्छ। अब यस्ता घटनाहरू देखियो नि त, केही समय अगाडि धरानमा भएको थियो नि, एउटा गम्भीर घटना हुन लागेर बडो मुस्किलले रोकिया थियो। भने यस्ता कुराहरू चाहिँ समाजको विकासक्रमले रोक्ने र त्यसमा स्कलरहरूले अध्ययन गरेर समाजलाई जागरुक बनाउने। मैले यो अहिले उल्लेख गर्न लागेको, हाम्रोमा पनि त्रिभुवन विश्वविद्यालयमा छ कन्फ्लिक्टको विषय छ, अब बौद्ध विश्वविद्यालयमा यो पिसको छ, यी सबै पिस एन्ड कन्फ्लिक्टसँग सम्बन्धित कुरा हुन्। त्यसमा विद्वानहरूलाई लगानी गर्ने, अघि हामीले भनेका कतिपय सुने सुनाएका आफूले अनुभवमा प्राप्त भएको कुरा, मैले जुन हाम्रो 5-6 वटा फेजमा मुस्लिम नेपाली समाजमा मुस्लिमहरूको आगमनको कुरा गरेँ, यसलाई स्पष्ट रूपमा अध्ययन गरेर ल्याइएको डकुमेन्ट मैले खोज्दाखेरि पाइनँ। यही विषयको लागि राज्यबाट पैसा पनि खर्च भइरहेछ। अब कुलपति प्रधानमन्त्री हुन्छ, बालेन शाह त्रिभुवन विश्वविद्यालयको कुलपति हो।
देशका सबै विश्वविद्यालयका कुलपति बालेन्द्र शाह।
अब उहाँहरूले यो विषय चाहिँ अध्ययन गर्न आवश्यक छ। त्यत्रो द्वन्द्व भयो, द्वन्द्वपछि हाम्रो पिसको स्टडी पनि, द्वन्द्वको चाहिँ कन्फ्लिक्टको स्टडी पनि हुन्छ। तर अहिले त्यहाँ मैले कतिपय मेरा साथीहरू त्यहाँ पढ्दै गरेका त्यहाँका विद्यार्थीहरू र त्यहाँ शिक्षक साथीहरूसँग पनि कुरा गर्ने हो भनेदेखि इन्ट्रेस्ट चाहिँ यसमा विदेशीले अलिअलि अनुदान दिने अनि जनजातिमाथि अब मूलवासी हिन्दूहरूले मूलवासीमाथि गरेका अत्याचारहरूको ज्यादा अध्ययन गर्ने र त्यो अध्ययनको उद्देश्य नै समाजमा फुट उत्पादन गर्ने, घृणा उत्पन्न गर्ने, त्यस प्रकृतिका कामहरू विश्वविद्यालयका अध्ययनका डकुमेन्ट हेर्ने भने सबै त्यसलाई पुठ दिने प्रकारका मात्रै छन्। जबकि हाम्रो स्वार्थ त प्रधानमन्त्रीले त्यो विषयहरू सेलेक्सन गर्दा र त्यसमा डोनेट गर्दाखेरि यो विषय पढाउनु पर्यो, यसमा मान्छे खोज्नु पर्यो, उनीहरूलाई जब इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो, गर्नु पर्यो र अनि फन्डिङ गरेपछि अध्ययन गर्ने मान्छेहरू आउँछन्, त्यो सम्बन्धी प्रतिवेदन आउँछ, समाजलाई वास्तविक कुराको जानकारी हुन्छ, सबै सचेत भएपछि यस्ता घटनाहरू रोक्न सकिन्छ।
या त्यसमा स्कलरसिपको व्यवस्थापन गर्ने होला।
त्यो भएर दीर्घकालिक लगानी हुनुपर्छ।
फेरि समाजमा द्वन्द्व सिर्जना हुन्छ भनेर सत्य खोज्नै छोडियो भने पनि फेरि इतिहास मर्ला।
हो।
मैले एउटा अमेरिकाको एउटा सन्दर्भ मैले जानकारी पाएको थिएँ। त्यहाँ अङ्ग्रेजहरूले आजको बेलायत भनौँ न, त्यहाँका नागरिक लगायतका युरोपियनहरूले कब्जा गरे अमेरिकालाई र त्यहाँका आदिवासीहरूलाई हत्या गरेर मारेरै सिद्ध्याएर त्यहाँ शासन सुरु गरे। अहिले पनि ती आदिवासीहरूको अवस्था हविगत छ, शासन सत्ता राजनीति प्रशासनभन्दा उनीहरू धेरै टाढा छन्। तथापि ती कब्जा गरे जुन अमेरिका अहिले डोनाल्ड ट्रम्पको अनुहार भएकाहरू, त्यो देशमा अहिले पनि त्यो एउटा क्रूरतापूर्वक अमानवीय चाहिँ जो व्यवहार भएको थियो, अझ भनौँ दास दासी बनाउने, कालाहरूलाई खरिद बिक्री गर्ने, खसी बोका अहिले हामीले बेचे जस्तो तरिकाको ती कुराहरू पनि त्यहाँको पाठ्यक्रममा पढाउनु चाहिँ सत्य कुरा पढाइन्छ, तर द्वन्द्व चाहिँ नहुने गरिकनको समाज निर्माणमा राज्य तल्लिन्छ। अर्थात् त्यसको क्षतिपूर्ति र अवसरले उनीहरूलाई चाहिँ सन्तुलित र शान्तिमा राखेको छ भन्ने एउटा सन्दर्भ मैले सुनेको थिएँ। यसलाई चाहिँ कसरी हेर्ने त?
हो, गर्ने तरिका अहिलेको विश्वमा उनीहरूलाई परेको मर्का बहिष्करणमा परेकोलाई मूलधारमा ल्याउने, त्यसलाई कम्पेन्सेट गर्ने यो काम तपाईँले अझ योभन्दा चर्को उदाहरण चाहिँ अस्ट्रेलियामा देख्नुहुन्छ। एबोरोजिन जाति जुन त्यहाँको आदिवासी जातिहरू हुन्, काला अग्ला मान्छेहरू, उनीहरूलाई सरकारले लगभग सम्पूर्ण सुविधा, निःशुल्क सुविधा उपलब्ध गराउँछ। त्यसको फाइदा अस्ट्रेलियन सरकारलाई के छ भने उनीहरू झगडा गर्न जाँदैनन्, घर माग्यो घर दिएको छ, फ्री शिक्षा छ, यातायात फ्री छ, लगभग खानको लागि फ्री छ। बरु भएको छ के त्यो अहिले पोजिटिभ एथनिक क्लेन्जिङ भनेको वंशनाश चाहिँ भइरहेछ। बिहानैबाट उठ्यो बियर खान थाल्यो, शरीर नोक्सान भइरहेछ, अब चाहिएको कुरा फोकटमा पाछ, त्यो जाति नै सकिने क्रममा गयो, अल्छी भयो, त्यो मागी खाने बानी भयो, सरकारले ल्याएर दिने।
अल्छे भयो
लगभग
या राज्यले निश्चित रूपमा मासिक रूपमा दिइरहन्छ पैसा,
रेड इन्डियनको पनि त्यो अवस्था छ। बिहा गऱ्यो उसलाई एउटा चाहिँ घर दिइदिने, उनीहरूको निश्चित एरियामा बस्छन्, त्यो उनीहरूलाई चाहिँ मासिक भत्ता दिने, त्यो भत्ता खाएपछि अल्छी हुने र झगडा गर्ने किन जानु, सबै थोक त पाइरहेछ,
दुःख किन गर्ने, काम किन गर्ने, पढ्ने के का लागि छँदैछ सबै कुरा।
अब केही गर्नै परेन। जमिन बेला बेलामा न्यु खोज्छन्, यो मेरो जमिन हो भन्छन्, अनि पाएको मागेको कुरो पाछन्, ती एग्रेसिभ भएर लड्न जाँदैनन्। त्यो चाहिँ राज्यलाई पनि फाइदा भयो, उनीहरू चुप लागेर बसेका छन्, उनीहरू सङ्घर्षमा जाँदैनन्। त्यो एउटा पक्ष भयो।
एउटा मानव विकासमा त फेरि त्यहाँ क्षति भयो नि त।
मैले भयो र त्यो जातिको पनि त्यो सम्प्रदाय जोगिने, उसको आइडेन्टिटी जोगाउने कुराको लागि नै हानि भयो। हाम्रोमा पनि यो आरक्षण लगायतका यस्ता प्रक्रियाहरू छन् नि, यसले बिस्तारै त्यो समुदायलाई कमजोर त बनाउँछ, तर धेरै पछि पारिएका हुनाले, बहिष्करणमा पारिएको हुनाले उनीहरूलाई कम्पेन्सेट गरेर मोर कम्पिटेटिभ प्रतिस्पर्धा गर्न योग्य बनाउनु पर्नेमा सुविधा नै उपलब्ध गराउने। माग त गर्छ मान्छे, अल्छी हुन्छन्, हामीलाई भत्ता चाहियो भन्ने, भत्ता दियो भने अल्छी हुन्छन्। अहिले राउटेको हाम्रो असर देखिन थालेको छ नि, राउटेहरू बिस्तारै उनीहरूको आइडेन्टिटी लोप हुन थाल्यो। अनि हामीले के गर्नु पर्यो त भन्दा अझ बेसी अल्छी, अझ बेसी पैसा दिनु पर्यो भन्ने स्वभावको विकास, यसले चाहिँ दीर्घकालिक रूपमा क्षति गर्छ। मैले भनेको जे जे छ समाजमा त्यसको स्कलरहरूले अध्ययन गरेर समाजलाई जानकारी गराउने, सचेत गराउने र राज्यले तदनुरूपको नीतिहरू निर्माण गर्ने, राज्यका नीति कानुनहरूमा तदनुरूप परिवर्तन गर्ने, यो काम गर्न आवश्यक हुन्छ, जसले द्वन्द्वहरूलाई समयमै योजनाबद्ध ढङ्गले नियन्त्रण गर्न सकिन्छ। त्यो चाहिँ बाटो उपयुक्त, लामो भए पनि कम असुरक्षा भएको, कम जोखिमयुक्त बाटो हुन्छ। प्रतिबन्ध रोक्ने, कारबाही गर्ने जस्ता कुराहरू चाहिँ त्यो कहिलेकाहीँ प्रत्युत्पादक हुन्छ।
कारबाही गर्न थाल्दाखेरि झन् चाँडै नै भायोलेन्ट भएर धानी नसक्ने स्थिति पनि हुनसक्छ।